हल्लाउनु मिल्छ त्यसलाई।
यस्तो चाडपर्वको बेलामा घरभन्दा बाहिर रहेका, कामको सिलसिलामा गएको, रोजगारीको सिलसिलामा गएका व्यक्तिहरूले, मानिसहरूले आफ्नो गाउँघरलाई कसरी मिस गर्छन्, कसरी सम्झिरहेका हुन्छन्, कसरी त्यो गाउँमा ठाउँमा जान पाए हुन्थ्यो, साथी सङ्गीसँग भेट्न पाए हुन्थ्यो, त्यहाँ गएर पिङ खेल्न पाए हुन्थ्यो।
दशैं तिहारको अलिकति फरक छ, किन भन्दा एउटा कामको सिलसिलामा होस्, एउटा पढाइ अध्ययनको सिलसिलामा होस्, जति पनि हामी नेपाली आफ्नो गाउँघर छोडेर जब सहर विदेशतिर पलायन हुन्छौँ त्यति बेला चाहिँ एकदमै यो दसैँ आउने बेलामा तिज गएर लगत्तै अब दसैँ आउँछ है भन्ने बेलामा चाहिँ एकदमै गाउँघरमा कहिले चरी भए उडेर जान्थे जस्तो मन हुन्छ होइन। त्यो कारणले चाहिँ यो गीतमा पनि त्यही
हुन्छ, किनकि अरू गीतहरूमा अलिकति फरक पनि छ, टिपिकल बेसको पनि हो नि। र रामेश्वरी दाई र हाम्रो टिका पुन आन्टी, मेरो चाहिँ आन्टी पर्नुहुन्छ, त्यस राम्रो गाउनु भएको छ। हामीले पनि पवन भाइ मेरो एकदम प्रिय, झ्याउरेको सुर्खेतको किङ पनि भन्न चाहन्छु मलाई, एकदम राम्रो नाच्छ, लाइभ डान्स छ उसले। त्यस पछाडि मेरो पनि एकदम आज घाँटी बसिरहेको छ, 3 दिन अनिदो पनि भइरहेको छु, प्रोग्राम सुटिङले गर्दाखेरि बोल्न अलिकति गाह्रो भइरहेको छ। सो हाम्रो पार्टबाट हामीले बेस्ट गर्ने कोसिस गरेका छौँ।
ठिक छ, हल्लाउनु मिल्छ त्यसलाई।
पुरा सोच्नुहोस् है।
को बाँकी छ?
5 6 7 बस्यो। Cut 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 cut. 1 2 3 4 1 2 3 4 1 2 खतम खतम 1 2 3 4 1 2 3 4 1 2 3 4।
बाबु यो चेन्ज गरौँ न त, यो
यहाँको यो पहिलो गीत हो, कस्तो लागिरहेछ?
पक्कै पनि मेरो साङ्गीतिक जीवनमा यो पहिलो गीत पनि हो, मेरो पहिलो कोसेली हो। यसमा मैले चर्चित गायिका टिका पुन दिदीलाई लिएको छु। त्यसै गरी शब्द सर्जक, चर्चित शब्द सर्जक रमेश विजीको शब्द छ र त्यसै गरी पछिल्लो समय साङ्गीतिक क्षेत्रमा आफ्नै छुट्टै पहिचान बनाउन सफल एरेन्जर झलक सङ्गीतमको एरेन्ज रहेको छ र चर्चित मोडल दिपाशा विश्वको नृत्य छ। त्यसै गरी लामो समयदेखि झ्याउरे क्षेत्रमा नृत्य गर्दै आउनुभएको भाइ पवनको पनि यसमा प्रस्तुति छ। त्यसो भएको हुनाले मलाई लाग्छ यो गीत राम्रो बन्ने कुरा म अपेक्षा गरेको छु र यसमा विशेष गरी नेपाली कला संस्कृतिलाई जगेर्ना गर्ने उद्देश्यले यो विशेष गरी चाडबाड मुखमा आएको छ, दशै तिहार मुखमा आएको छ र यस्तो चाडपर्वको बेलामा घरभन्दा बाहिर रहेका, कामको सिलसिलामा गएको, रोजगारीको सिलसिलामा गएका व्यक्तिहरूले, मानिसहरूले आफ्नो गाउँघरलाई कसरी मिस गर्छन्, कसरी सम्झिरहेका हुन्छन्, कसरी त्यो गाउँमा ठाउँमा जान पाए हुन्थ्यो, साथी सङ्गीसँग भेट्न पाए हुन्थ्यो, त्यहाँ गएर पिङ खेल्न पाए हुन्थ्यो भन्ने कुराहरूका सब सारमा भन्ने कुराहरू सबैलाई सारमा देखाउन खोजिएको छ यो गीतमा।
जस्तो यहाँलाई कस्तो लाग्छ, के लाग्छ, यो गीत कतिको सफल हुन्छ जस्तो लाग्छ?
पक्कै पनि अब कुनै पनि गीत सफल हुनुमा धेरै कुराहरूको ताल प्राधान्यता मिल्नुपर्छ। मलाई लाग्छ हाम्रो युनिट सबैले सहयोग गरेको छ र यसमा हाम्रो डाइरेक्टर मौसमी हिमालले धेरै मिहिनेत गर्नुभएको छ। हाम्रो सम्पूर्ण साथीहरूले पनि धेरै मिहिनेत गरेका छौँ।
र आशा छ यो छिटो बिटको गीत छ, दर्शक श्रोताहरूले मन पराइदिनु हुनेछ, मन पराउनु हुनेछ र हामी जस्तो कला संस्कृतिलाई माया गर्ने, जगेर्ना गर्न खोज्ने व्यक्तिहरूलाई प्रोत्साहन गर्नुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु।
यो गीतको सफलताको शुभकामना। यो गीतमा यहाँको स्वर रहेको छ होइन? यो गीत चाहिँ कतिको सफल हुन्छ जस्तो लाग्छ? यहाँले चाहिँ धेरै गीत गाइसक्नु भएको छ, दसैँका, तिजका, विभिन्न लोकगीतहरू होइन, चलचित्रका। र यो गीत आज हामी चाहिँ यो सुटिङको क्रममा छौँ धर्मस्थलीमा। यहाँलाई के लाग्छ यो गीत कतिको सफल हुन्छ होला?
होइन, सफल भन्ने कुरा अब हुन त मैले थुप्रै गीतहरू गाएको छु, अहिलेसम्म त्यस्तो नराम्रो कुनै भएको छैन होइन। यो फेरि अलिकति दशै तिहारको अलिकति फरक छ, किन भन्दा एउटा कामको सिलसिलामा होस्, एउटा पढाइ अध्ययनको सिलसिलामा होस्, जति पनि हामी नेपाली आफ्नो गाउँघर छोडेर जब सहर विदेशतिर पलायन हुन्छौँ त्यति बेला चाहिँ एकदमै यो दसैँ आउने बेलामा तिज गएर लगत्तै अब दसैँ आउँछ है भन्ने बेलामा चाहिँ एकदमै गाउँघरमा कहिले चरी भए उडेर जान्थे जस्तो मन हुन्छ होइन। अनि त्यो कारणले चाहिँ यो गीतमा पनि त्यही छ, दशै तिहार गाउँघरमै रमाइलो भन्ने एउटा बोलको गीत छ। र यसमा अत्यन्तै चर्चित चाहिँ हाम्रो मोडेलहरू हुनुहुन्छ दिपाशा अनि पवन भाइ। र अब मैले गाएको छु। र यो एल्बमको चाहिँ अब जुन एउटा एल्बम जसको हो मेरो प्रिय भाइ रेशम ओली, उहाँको पहिलो पनि हो र अत्यन्तै मिठो बनेको छ गीत। र अत्यन्तै चर्चित सङ्गीतकार हुनुहुन्छ झलक सङ्गीतमको लय र अत्यन्तै चर्चित अहिलेका व्यस्त गीतकार हुनुहुन्छ हाम्रो रमेश बिजी। र राम्रो युनिट चाहिँ एकदमै गाउने, अब सङ्गीत गर्ने, एउटा अब लय अब भनौँ शब्द कोर्ने र नाच्ने पनि मोडल पनि त्यत्तिकै राम्रो टिम युनिट यो जुटेको छ। मलाई लाग्छ पक्कै पनि यो दशै तिहारको एउटा उत्कृष्ट गीत बन्नेछ र दर्शक श्रोताहरूले पनि यो गीतलाई एकदमै माया गर्नुहुनेछ भन्ने पूर्ण आशा पनि छ।
अन्य गीत र यो गीतमा के फरक पाउनु भएको छ यहाँले?
फरक त अब अलिकति दशै तिहारका अन्य गीतहरूमा माया प्रीतिको गीतहरू पनि पाएको छु, मैले आफै पनि गाएको छु होइन। यसमा चाहिँ नितान्त एउटा चाहिँ अब एउटा आफ्नो गाउँलाई र बाल्यकालको साथी सङ्गीहरूलाई सम्झिएको होइन, नितान्त गाउँघरलाई एकदमै गाउँघरप्रति माया प्रेम सद्भाव एउटा व्यक्त गरेको गीत छ। अत्यन्तै राम्रो छ, टिपिकल पनि छ। र यसको आजको अब यहाँ डाइरेक्सन चाहिँ डाइरेक्टर हाम्रो सुर्खेतकै भाइ हुनुहुन्छ मौसम हिमाली, अत्यन्तै अहिलेका व्यस्त डाइरेक्टर मध्ये पनि पर्नुहुन्छ। र एकदमै र क्यामेराम्यान हाम्रो दुर्गा पौडेल हुनुहुन्छ। एकदमै जे होस् युनिट एकदमै राम्रो छ। यहाँले यो गीत आएपछि पक्कै पनि यहाँले चाहिँ यो थाहा पाउनुहुनेछ साँच्चीकै टिका पुनले बोलेको चाहिँ गलत हो कि सही भन्ने कुरा, र माया गरिदिनु होला भन्न चाहन्छु।
हस्, धन्यवाद, यहाँलाई सफलताको शुभकामना।
हस् त, धन्यवाद, धन्यवाद।
यहाँ चाहिँ यो गीतमा मोडेलको रूपमा हुनुहुन्छ, कस्तो लागिरहेको छ यहाँलाई?
रमाइलो भइरहेछ, जो सुटिङ भइरहेछ, हाम्रो मौसम हेमले भाइले डाइरेक्सन गर्नुभएको छ, त्यस रमाइलो भइरहेछ।
अब यो गीत चाहिँ एकदम टिपिकल, यहाँ आफै मुख्य चाहिँ अब एकदम चर्चित यहाँ मोडेल पनि हुनुहुन्छ होइन, र यहाँले चाहिँ अभिनय गर्नुभएको छ, कस्तो लाग्छ यो गीत कतिको सफल हुन्छ जस्तो लाग्छ यहाँलाई?
सफल हुन्छ किनकि अरू गीतहरूमा अलिकति फरक पनि छ, टिपिकल बेसको पनि हो। अनि र रमेश ओली दाइ र हाम्रो टिका पुन आन्टी, मेरो चाहिँ आन्टी पर्नुहुन्छ, त्यस राम्रो गाउनु भएको छ। हामीले पनि पवन भाइ मेरो एकदम प्रिय, झ्याउरेको सुर्खेतको किङ पनि भन्न चाहन्छु मलाई, एकदम राम्रो नाच्छ, लाइभ डान्स छ उसले। त्यस पछाडि मेरो फेरि एकदम आज घाँटी बसिरहेको छ, 3 दिन अनिदो पनि भइरहेको छु, प्रोग्राम सुटिङले गर्दाखेरि बोल्न अलिकति गाह्रो भइरहेछ। सो हाम्रो पार्टबाट हामीले बेस्ट गर्ने कोसिस गरेका छौँ, होप गरौँ राम्रो हुन्छ।
जस्तो अब यहाँ एकदम अहिले पछिल्लो समयमा अत्यन्त चलेको सुर्खेती चेली पनि हुनुहुन्छ होइन, एकदम चलेको चाहिँ यहाँ चाहिँ मोडेल हुनुहुन्छ।
हजुर,
धेरै गीत खेलिरहँदा यो गीतमा त्यस्तो के डिफ्रेन्ट पाउनुभयो यहाँले?
यसमा चाहिँ मादलको बिटहरू जुन खत्ता खताङ यो हुन्छ जुन हाम्रो सुर्खेती टिप्सहरू चाहिँ मादलको बिटहरूमा त्यो छ। त्यस्तो फरक भनेको चाहिँ सबै नर्मल यो जस्तो तपाईँको गीत छ, मादलको बिट चाहिँ फरक छ त्यसमा।
हस्, thank you.
Welcome दाइ।
यहाँलाई कस्तो लागिरहेको छ यो गीतमा यहाँले चाहिँ मुख्य चाहिँ अभिनय गरिराख्नु भएको छ होइन?
साँच्चै भन्नुपर्दा एकदमै रमाइलो खुसी फिल भइरहेको छ आज। हामी यो काठमाडौँको धर्मस्थलीमा सुटिङ गरिरहेका छौँ, जुन आदरणीय दाजु रेशम ओली अनि टिका पुन दिदीको मिठो आवाजमा रहेको गीत छ। डान्स डाइरेक्टर पनि राम्रो हुनुहुन्छ, राम्रो फेला परेको छ। त्यसै गरी क्यामराम्यान, धेरै इक्विपमेन्टहरू प्रयोग भएको छ हाम्रोमा। झन्डै 10 दशक एक दशक जति लामो यात्रापछि आज फर्स्ट टाइम म्युजिक भिडियो खेल्ने अवसर दिनुभएको छ, त्यसको लागि रेशम दाईलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु।
यो गीत चाहिँ कतिको सफल हुन्छ जस्तो लाग्छ यहाँलाई? यो मौलिक चाहिँ वेशभूषा, यसमा यसका शब्दहरू हेर्दाखेरि यहाँलाई के लाग्छ, यो गीत कतिको सफल हुन्छ होला?
गीत सुन्दा एकदमै राम्रो छ होइन, हाम्रो मन मुटुमा बस्छ, गाउँघरको कथा बोकेको गीत छ, एकदमै सफल हुन्छ, सफलताले शिखर चुम्छ जस्तो लाग्छ मलाई।
हजुर,
किनभने यो गीतमा एकदमै गाउँघरको ठेट भाषाहरू बोलिएको छ र यस्तै शब्दहरू पनि निकालिएको छ, त्यसको लागि यो गीत राम्रै चल्छ।
रमेश बिजीको शब्द छ होइन?
हजुर, रमेश पिजीको शब्द एकदमै चलेको हुनुहुन्छ उहाँ पनि, त्यसै गरी दिदीहरू हुनुहुन्छ, सबैको राम्रो छ, सबैले मिहिनेत गर्नुभएको छ गीतमा र भिडियोमा पनि एकदमै मिहिनेत भइरहेको छ, त्यसैले राम्रो बन्छ। I hope.
हस्, धन्यवाद।
Thank you so much.
आज यो धर्मस्थलीमा चाहिँ गीत सुटिङ छ होइन, एज अ डाइरेक्टर यहाँले चाहिँ यो गीतको निर्देशन गरिराख्नु भएको छ, यहाँलाई कस्तो लाग्छ, यो गीत कस्तो लाग्यो अथवा यो गीतका चाहिँ सबै कोणबाट हेर्दाखेरि चाहिँ यहाँलाई कस्तो लाग्यो डाइरेक्सन गर्दै गर्दा?
सर्वप्रथम सबैलाई नमस्ते हैन। एकदम गीत चाहिँ अब दशै तिहारलाई समावेश गरेर गीत गरेको छ। सँगै अब हामीलाई के छ भने दशै तिहारलाई अब कस्तो परदेशीलाई घर आउँदाखेरि एकदम हुन्छ नि मनमा घरलाई सम्झेर घरतिर आउनु मन लाग्ने टाइपको त्यस्तो त्यस्तो छ। गीतमा समावेश चाहिँ त्यस्तो टाइपको गरेको छ। त्यही अनुसारले हामीले हैन गीतलाई एकदम आफूले गर्न सक्ने मेहनतका साथ काम गरेका छौँ।
यहाँको यो विभिन्न चाहिँ अब धेरै गीतहरू यहाँले चाहिँ डाइरेक्सन गर्नुभएको छ होइन, तर यो गीतमा यहाँले चाहिँ कोरियोग्राफीको पार्टलाई चाहिँ अलिक बढी प्राथमिकता दिएको जस्तो देखिन्छ।
हजुर हजुर
यहाँलाई कस्तो लाग्छ यो गीत चाहिँ कतिको सफल हुन्छ होला जस्तो लाग्छ यहाँलाई, यहाँको मेहनत जुन छ नि डाइरेक्सनमा?
एकदमै हजुर होइन एकदम हामीले चाहिँ आफ्नो तर्फबाट मैले एउटा मात्र होइन लगभग लगभग सबै गीतमा मैले आफ्नो तर्फबाट आफ्नो बेस्ट दिनुपर्छ र दिएको पनि छु होइन। अब सम्भवतः अब जस यसमा पनि अलिकति बढी नै प्रपर्टी सर्पर युज गरेरदेखि लिएर अब गीतले के भनेको छ, गीत अनुसारले के के खोजेको छ त्यो अनुसारले मैले सक्दो कमी केहीमा पनि नहोस् भनेर त्यो अनुसारले आफूलाई एकदम प्रिपेरेसन गरेर अगाडि बढेको हो मैले चाहिँ होइन।
हजुर,
जस राम्रो भयो, म राम्रो काम गरिरहेको जस्तो लागिरहेको आज चाहिँ अब हेरौँ अब प्रतिक्रिया कस्तो हुन्छ।
त्यसो अन्य दशैं तिहारको गीत र यो गीतमा के फरक पाउनुभयो यहाँले? के कुरा यो गीतमा अथवा अरू गीतमा चाहिँ अन्तर के छ?
अब अरू गीतमा भन्दा नि कस्तो भने अरू गीत पनि आफ्नो ठाउँमा सबै राम्रो छ, बेस्ट छ होइन। अब यो गीतमा चाहिँ अलिकति परदेशीलाई होइन अब घरमा बोलाउने टाइपको, अनि त्यसरी अब साथीसँग जम्मा भएर दशै तिहारमा रमाइलो गर्नेदेखि लिएर होइन, अब सबै पहिले गाउँमा हुँदाखेरि र अब आफ्नो कार्य कामलाई अब प्राथमिकता दिएर घर परिवार पाल्ने विदेश गएकोदेखि लिएर जताततै सबैलाई समावेश गरेर साथीहरूसँग साथीहरू परिवार सबैलाई समावेश गरेर गरेको हुँदा यो गीतमा अलिकति विशेष।
हस्, धन्यवाद।
हजुर।